नमस्कार, मेरो नाम कुमार तामाङ, दोलखा जिल्ला सैलुङ गाउँपालिका 2 भुसाफेदा 5मा पर्छ र अहिले हालसाल चाहिँ थली मनोहरा 5मा बसोबास गरिरहेको छु। करिब लगभग 2 महिना जतिदेखि चाहिँ मलाई चाहिँ बोन म्यारोको समस्या भएको कारणले गर्दाखेरि चाहिँ अहिले अस्पतालमा उपचार गरिरहेको छु। अहिले हालसाल चाहिँ म सिभिल अस्पताल मिन भवनमा उपचार गरिरहेको छु र मेरो आर्थिक अवस्था चाहिँ अलिकति कमजोर भएको कारणले गर्दाखेरि चाहिँ हजुरहरूले जे जस्तो सक्नुहुन्छ त्यो अनुसारको चाहिँ सहयोग गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। प्रत्येक हप्ता चाहिँ गर्नुपर्छ। अनि फेरि अब अहिले यो मेरो जुन इम्युनिटी पावरहरू, जुन रोगसँग लड्न सक्ने पर्ने क्षमताहरू, रोगहरूसँग त्यो लड्नुपर्ने त्यो इम्युनिटी पावर चाहिँ छैन। त्यसको लागि मैले लगभग 1 महिनादेखि चाहिँ दबाई खाइरहेको छु। त्यसको दबाईको प्राइस पनि अब एउटा बट्टाको दुईवटा ट्याब्लेट छ, दुईवटा ट्याब्लेटमा एकचोटि किन्दाखेरि 4500सम्म जान्छ। मेरो ट्रान्सप्लान्टको लागि जुन मेरो म्याच हुनुपर्ने हो त्यो पनि मेरो भाइसँग भइसकेको छ र सकेसम्म चाहिँ चाँडोभन्दा चाँडो चाहिँ उपचार गर्नु पाए चाहिँ यो रोगलाई चाहिँ चाँडै निको पार्न सकिन्थ्यो। त्यही भएर चाहिँ अब यहाँनिर नेपालमा बस्दाखेरि चाहिँ 1.5 देखि 2 वर्ष लाग्ने भएको अवस्थाले गर्दाखेरि चाहिँ यहाँ त्यतिखेरसम्म चाहिँ मलाई चाहिँ मेरो रगतमा चाहिँ केही इन्फेक्सन हुनसक्छ, त्यसले गर्दाखेरि अथवा झनै अवस्था चाहिँ कमजोर हुनसक्छ। त्यही भएर चाहिँ मलाई इन्डियासम्म जाने वातावरण चाहिँ मिलाइदिनु होला र इन्डियासम्म जानको लागि चाहिँ 50 लाख आइसीभन्दा माथि लाग्ने भन्ने अनुमान गरिएको छ र त्यसको लागि चाहिँ हजुरहरूले सकेसम्म चाहिँ चाँडोभन्दा चाँडो चाहिँ मलाई जति पनि हजुरहरूले जति पनि सक्नुहुन्छ त्यति चाहिँ सहयोग गरिदिनु होला। यहाँनिर बस्यो भने 2 वर्षसम्म लाग्नेछ र मेरो डाक्टरले भनेअनुसार चाहिँ मेरो पालो भनेको 51-52तिर छ र त्यसको त्यतिसम्मको लागि गर्दाखेरि चाहिँ 1.5-2 वर्ष चाहिँ लाग्नेछ। अनि अब आफूले मैले साथीभाइहरूसँग मागेर आफ्नो भएको अलिअलि जति पनि ब्यालेन्सहरू थियो त्यति चाहिँ सबै चलाइसकेको छु। अहिले चाहिँ मेरो जेरो ब्यालेन्स छ र अब सम्पत्ति पनि लगभग अब जति चलाउनु पर्ने चलाइसकेको छ। रिपोर्ट आएको थियो, भाइको चाहिँ 100मा 100% मिलेको थियो। हामीले 3जनाले गरेको, मेरो दिदी भाइ अनि मैले गरेको थिएँ। दिदीको चाहिँ 60% मात्रै मिलेको थियो, भाइको चाहिँ 100मा 100 मिलेको। जो जसले सहयोग गर्न चाहनुहुन्छ उहाँहरूले चाहिँ मलाई मेरो खाता नम्बर छ, मेरो खाता नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अब मेरो पालो कुर्दाखेरि चाहिँ त्यो 1.5देखि 2 वर्ष चाहिँ लाग्ने नै भएको छ यहाँनिर नेपालमै कुर्नु पऱ्यो भने चाहिँ। अब त्यतिखेरसम्म फेरि अब शरीरले कतिसम्म धान्छ भन्ने कुरा हुन्छ, किनभने ब्लडमा इन्फेक्सन छैन, इन्फेक्सन हुनसक्छ भन्ने कुरा हो। अब इन्डिया जानलाई उतैको 50 लाखभन्दा माथि पर्ने रहेछ। त्यसले गर्दाखेरि त हामीले सक्दैनौँ, कि त यहाँ त कुर्नु पर्यो कि त हामी त इन्डिया जानु पर्यो। यहाँनिर कुर्नुलाई पनि अब डर पनि छ, किनभने अब नभएको इन्फेक्सन फेरि हुनसक्छ, त्यसले गर्दाखेरि झन् खर्च बढ्न सक्छ। अब इन्डिया जानको लागि आर्थिक अवस्था कमजोर छ।
दाजुभाइ दिदीबहिनी बुवा मम्मी सबैजनाले मलाई के अरे सहयोग गरिदिनु होला। मेरो भविष्यमा मेरो बुढेसकालको छोरा नै सहारा नै मेरो छोरा छ। म छोरा बिना म कसरी बाँच्ने? मेरो सानैदेखि मैले दुःख गरेर दुःख गरेर हुर्कायो, दुःख गरेर हुर्कायो। अहिले यो आमालाई हेर्ने बेलामा यस्तो अब रोग लाग्यो। दाजुभाइहरू दिदीबहिनी बुवा मम्मी सबैले मलाई सहयोग गरिदिनु होला। के अरे नमस्कार दाजुभाइ दिदीबहिनी सबैले सहयोग गरिदिनु होला। मलाई मेरो छोरालाई बोन म्यारो फेर्नुपर्ने, ट्रान्सफर गर्नुपर्ने भयो। मेरो छोरालाई यति मेरो छोरा बिना म बाँच्नु सक्दैन। मेरो छोरा यस्तो अवस्थाको भयो। सबै कुरा बाउपछिको छोराले सबै के अरे घर बाहिर सबै के अरे देश परदेश घर सबै छोराले धानिराखेको।
अब म बुढी भयो, मैले केही गर्नु सक्दैन, बोल्नु पनि मलाई आउँदैन, भन्नु पनि मलाई आउँदैन। दाजुभाइ दिदीबहिनी, बुवा आमा जति सक्दो मेरो के अरे छोरालाई उपचार गर्नु पर्यो, के अरे जति सक्दो सहयोग गरिदिनु होला।
हजुर नमस्ते, मेरो नाम छिरिङ हो। मेरो भाइ चाहिँ विगत लामो समयदेखि एप्लास्टिक एनिमियाबाट ग्रसित छ। उसलाई चाहिँ एउटा ठुलो रकमको आवश्यक परेको छ। यो सानोतिनो रकमले होइन, 2-4 लाखको रकम होइन, यो 50-60 लाखकै रकमको आवश्यकता परेको छ। उसको लागि चाहिँ यो बोन म्यारो ट्रान्सप्लान्टै गर्नुपर्ने भएको छ। त्यसको लागि हामीलाई चाहिँ ठुलो सहयोग चाहिएको छ। मेरो आर्थिक अवस्था एकदमै कमजोर छ। जुन मेरो हामीले यतिको ठुलो रकम हामीले के अरे बचत गर्न एकदमै हाम्रो आफ्नो उयोबाट नसक्ने भएर चाहिँ म हजुरहरू सामु आइपुगेको। केही सहयोग मिल्छ कि? यदि तपाईँहरूको सानो सानो सहयोगले मेरो भाइको ज्यान बच्छ भने मलाई सहयोग गरिदिनु।